रेडियो सुदूर सञ्चार 106.5 मेगाहर्जबाट नियमित आउने कार्यक्रम जीवनकाे वचन होइन, यहाँले सुन्दै आउनुभएको छ।
हजुर।
यस विषयमा जानकारी गराइदिनुहोस् न, यहाँले त्यो कार्यक्रम मार्फत के के सिक्नुभयो, त्यो कार्यक्रम जसरी जीवनकाे वचनमा के के कुराहरू आउँछ, यसबारेमा चाहिँ आफ्नो परिचयसहित जानकारी गराइदिनुहोस्।
ल, धन्यवाद आदरणीय सरलाई। हुन्छ है, जय मसीह, सबैलाई नमस्कार। म चाहिँ पास्टर डेविड राना। अनि हजुरहरूले जीवनकाे वचन जुन साँझ 6:30 बजे आइराखेको छ, अनि त्यो वचनद्वारा एकदमै हामी उत्साहित भइराखेका छौँ। अनि त्यसमा हामी पाउँछौँ कि प्रभु येशू मसीहमा जीवन छ, येशू प्रभुमा पाप क्षमा छ, अनि अनन्त जीवन अनि स्वर्गमा कसरी पुग्न सकिन्छ भन्ने कुरा त्यसमा हामी पाउँछौँ। अनि त्यो वचनले गर्दा हाम्रो जीवनमा शान्ति र आनन्द हामी महसुस गर्न पाएका छौँ। किनभने एउटा वचनले भन्छ यूहन्ना 3 अध्यायको 16 पदमा, परमेश्वरले यो संसारलाई यस्तो प्रेम गर्नुभयो किनभने उहाँले आफ्नो एकमात्र पुत्र पठाउनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस्। अनि त्यसकारण परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँ यस संसारमा हामीलाई बचाउनको लागि, मुक्ति दिनको लागि आउनुभएको हो। त्यसकारण श्रोताहरू सबैजना यो साँझ 6:30 बजे आउने जीवनकाे वचन कार्यक्रम हेर्नको लागि नछुटाउनुहोला। अनि त्यो कार्यक्रमले गर्दा वास्तवमै मानिसको जीवन चाहिँ परिवर्तन भएको हामीले हेर्न पाएका छौँ। धन्यवाद, यही मात्रै।
जसरी अब रेडियो सुदूर सञ्चारबाट यहाँले 6:30 बजे यो कार्यक्रम सुनिरहँदा होइन, अन्य श्रोताहरूलाई पनि यो कार्यक्रम सुन्नका लागि जीवन र मार्ग चाहिँ परिवर्तनका लागि होइन, आफूमा चाहिँ एक किसिमको येशूप्रतिको विश्वास चाहिँ अझ प्रगाढ गर्नका लागि उहाँहरूलाई के सन्देश चाहिँ दिन चाहनुहुन्छ?
म के सन्देश दिन चाहन्छु भने म पनि पहिला एकदमै अशान्तिमा जीवन जिराखेको थिएँ। जीवनमा कुनै पनि शान्ति थिएन अनि परिवारमा सधैँ झैझगडा भइराखेको थियो अनि कुनै पनि काम गर्दाखेरि सफल हुँदैन थिए। एकदमै एकान्त अनि अन्धकार जस्तो आफ्नो जीवन एकदमै एक्लो जस्तो महसुस गरिराखेको थिएँ। तर जब मैले यो जीवनकाे वचन सुन्न पाएँ अनि यो वचनद्वारा मेरो जीवनमा एकदमै आशिष आयो, शान्ति मैले महसुस गरेको छु। अनि त्यसकारण म भन्न चाहन्छु कि सबैजना यो कार्यक्रम नछुटाउनुहोला अनि अवश्य पनि परमेश्वरले हजुरहरूको जीवनमा आशिष अनि शान्ति दिनुहुनेछ।
जसरी अर्को अध्यायको कुरा गर्दा होइन, कुन अध्यायमा यूहन्ना कुन अध्यायमा चाहिँ के भनिएको छ त्यो बारेमा पनि छोटो र त्यसको विश्लेषण पनि गरिदिनुहोस् न।
ल, मैले एउटा वचन पनि भनिसकेँ, यूहन्ना 3 अध्यायको 16 पदमा है यसै लेखेको छ कि परमेश्वरले, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। है, त्यसकारण परमेश्वरले संसारलाई प्रेम गर्नुभएको छ। उहाँ चाहनुहुन्छ कुनै पनि व्यक्ति नाशतिर नगएको होस्, नरकतिर नगएको होस्, तर सबैले अनन्त जीवन मुक्ति पाउन् ताकि उनीहरूले पनि पाप क्षमाको अनुभव गर्न सकुन्। किनभने यसै कारणले प्रभु येशू मसीह यस संसारमा आउनुभयो, हाम्रो लागि क्रुसमा बलिदान हुनुभएको छ। उहाँ मर्नुभयो, गाडिनुभयो, तेस्रो दिन फेरि उहाँ जीवित हुनुभएको छ। त्यसकारण उहाँसँग हामी सङ्गति गर्न सक्छौँ, उहाँसँग आफ्नो हृदयको कुराहरू राख्न सक्छौँ अनि उहाँसँग हामी प्रार्थना गऱ्यौँ भने उहाँले वास्तवमा हाम्रो प्रार्थना सुन्नुहुन्छ, किनभने उहाँ चाहिँ जीवित हुनुहुन्छ।
अन्तमा के भन्नुहुन्छ?
अन्तमा यही भन्न चाहन्छु कि हजुरहरू पनि यो कार्यक्रम सुन्न नछुटाउनुहोला अनि अवश्य पनि परमेश्वरले मेरो जीवनमा शान्ति र आनन्द दिनुभयो, हजुरहरूले पनि आफ्नो जीवनमा शान्ति र आनन्द दिनुहुनेछ। अनि भोलिको लागि, आउने दिनको लागि तपाईँहरूसँग आशा हुनेछ भन्ने सन्देश दिन चाहन्छु।
समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डेविड राना, बेलौरी नगरपालिका वार्ड नम्बर 8 का स्थानीय एवं पास्टर। हामीले उहाँसँग कार्यक्रम जीवनकाे वचन यहाँहरूले नियमित सुन्दै आइराख्नु भएको छ र के कस्तो चाहिँ सुन्नुभयो, यसबाट चाहिँ के सिक्नुभयो र यसबाट चाहिँ अन्य श्रोताहरूमा सन्देश के दिन चाहनुहुन्छ भन्ने विषयमा कुराकानी गरेका थियौँ। अवस् त आजको यस कुराकानीबाट हामीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते, जय मसीह।